छ। आज हाम्रो टोली फेरि भ्रमण हिँड्दैछ बाटोपाटतिर। सो हामीले अनलाइन ग्र्याब अनलाइन गरेको, गाडी पनि आएको, यही हो हाम्रो गाडी पनि आइसक्यो। सो हाम्रो यहाँ गाडी आइसक्यो। हाम्रो टोली आज चारजना, छुट्टीको तेस्रो दिन आज अगाडि।
Hello.
Okay hello या
पुग्दैन। Susah sekarang Grab.
So हामी गाडी चढिसक्यौँ। अब हामी यहाँबाट सिधै Bus park जान्छौँ, उतै गएर भेट्छौँ।
Lagi Chinese tak bawa. Dia hari ini dengan besok raya.
Bye bye.
Semalam dengan hari ini raya. Ini kita minta ada.
So अगाडि पुगिसक्यो केटा हो। अब यहाँबाट सिधै बाटोपाटतिर लाग्छौँ। ग्राब भेट्न पनि गाह्रो छ। फाइनली हामी आइपुग्यौँ बाटो पहाड।
Besok.
हामीले बाटो पहाड आइपुग्यो। के छ पार्टी? आज बाटो पहाडको माहौल यस्तो छ हाम्रो। सो अब हामी यहाँबाट कता जानुपर्छ? हामी अगाडि जान्छौँ, अगाडि गएर भेट्छौँ, हेर्दै गर्नु होला। सो आज हामी चाहिँ बाटो पहाड हाम्रो सोल्टीलाई लटरी पऱ्यो भएर हामी लटरी लिन आएको। अगाडि बढ्दैछौँ, यहाँ टोटो खानामा आएको छौँ। सोल्टीले यहाँनिर ठ्याक्कै लगाएर हिजो चाहिँ लटरी नम्बर काटेर जानुभएको रहेछ। ट्याममै लगाएर बेलुका रिजल्ट आएको, 1000 रुपियाँ परिदिइहाल्यो। त्यही भएर हामी लटरी लिन आएको। अब यहाँबाट लटरी सटरी लिइसकेपछि चाहिँ हामी कहाँ जान्छौँ? खानासाना खानाको लागि जान्छौँ होला सायद। हामी भोकै निस्केको छौँ रुमबाट 10 बजे 11 बजीतिर बाहिरै खाना खाने, अनि बाहिरबाट खाना खाएर अनि फेरि सपिङ गरेर अनि बेलुका फेरि घर फर्किने भनेर चाहिँ हामी आएको छौँ यहाँ। सो त्यही हो गाइस, हेर्दै गर्नु होला। हाम्रो लटरीको पैसा पनि आयो सोल्टी।
1,01,000।
ल ल हामीले लटरीको पैसा लिइसक्यौँ।
1,1000 दिएको।
अब हामी यहाँबाट चाहिँ कहाँ जाउँ घुम्नलाई जाने हो? लहर लहर हिँडौँ, यतातिर कहीँ छैन। यसो
कहाँ जान्छ घुम्नलाई?
कता जाने? पहिला सुरु त दाना पानीको व्यवस्था हुनुपर्ने कि।
कहाँ हो यार हामीले?
अहिले नै बिरमलले कति घन्टा घुम्नु फेरि? यतातिर खानातिर जान्छौँ। सो फाइनली हामी नेपाली रेस्टुरेन्टतिर खाना खानुको लागि हिँडेको। अशोकले खै नेपाली रेस्टुरेन्ट कहाँ छ भन्छ, कता हो कता हो हत्तो पत्तो थाहा छैन। अगाडि छ अरे, अगाडि छ अरे, उहाँबाट हिँड्दै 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 आएको। यति अल्गो घर, यति अल्गो घरमा आइपुगेको छ। गएर आज झ्याम्मा लगाएर मोमो खाने हो कि भन्ने विचार गरेको हो, तर खै के हो के हो अब हेरौँ। मोमो नभए सुकुटी, नभए छोइला होइन, कोइला यस्तो यस्तो हुन्छ। हेर्दै गर्नु होला। Bye bye. So हामी नेपाली रेस्टुरेन्ट खोज्दा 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 यतातिर पत्ता लागेन। अनि हामी चाहिँ खाना खानुको लागि अब यहाँ चाइनिजकोमा जानु लागेको। यहाँ केटाहरू चाइनिजकोमा खाना खाने अरे। यसमा कस्तो पाउँछ थाहा छैन मलाई। सो हामी यतातिर खान्छौँ, हेर्दै गर्नु होला। बङ्गुरको मासुहरू यस्तो यस्तो छ, पारा पारा पाराको। सो फाइनली हाम्रो खाने कार्यक्रम हुँदैछ अब यहाँ। होइन, म आफै लिएर आउँछु, दुःख नगर। Okay thank you. हे हे के हाल्यो? ए
के गर्छ नखाल है।
ल अब हामी खान्छौँ, खाइसकेर देखाउँछु। Bye bye. So finally हामीले यहाँबाट खानासाना खाएर निस्किसक्यौँ। चाइनिजकोमा खाना खायौँ मस्तले, टाइम भयो। अब चाहिँ हामी यहाँ यसो सागसब्जी किन्नुको लागि जानु पऱ्यो।
जाउँ अब यतै
कता हो? यतै हो, यता हो।
भाषा त्यहाँ गुगल गरेर हेर कता त्यो मैले के यतै हो उनलाई बसिएको पछाडिबाट यस्तो गाडी।
2 रुपियाँ मार्केटबाट यता आउँछ कि।
त्यही त नि उतै हो त।
हामी यहाँबाट अगाडि जान्छौँ, हेर्दै गर्नु होला। घाम पानी नभनिकन हामी कुदिरहेछौँ, दौडा दौडै छौँ, लिलिलिलिलिलिली।
टिबिएस टिबिएस केएलसिसी टिबिएस।
अनि
अस्तिको भिडियोहरू हाल्नु न अब केएलमा गाडी आइरहेछ। केएलमा भनेर अस्तिको भिडियोहरू हाल्नु न।
केएलमा छौँ हामी भन्नु नमिल्ने। बासार पार्क लाग्ने ठाउँ, बासार पार्क लाग्ने ठाउँ यही हो।
कहाँ?
अब यो सबै बन्द भइसक्यो। अशोक त अशोक फेरि मासु देखेपछि मक्ख पर्छ, फेरि
म देख्दैन, म चाहिँदैन,
मासु झुन्डाएको देखेर अशोक मक्ख परेछ क्या।
मलाई चाहिँदैन कि अब त
त्यहाँ गोरुको यत्रो सपेटा झुन्डाएको देखेँ अशोक मुसुक्क हाँसिसक्यो क्या।
मलाई पर्दैन।
सो हामी मलेसियाको तरकारी बजार कालीमाटी आइसकेका छौँ।
यताबाट जाने हो।
आमा सोल्टी बिहान त यहाँ यस्तो हुन्छ, बिहान त के लाने हो तपाईँ, कुन चाहिँ एङ्गल? अहिले त सबै बन्द भइसक्यो, अहिले त सबै बन्द भइसक्यो, सबै बन्द रहेछ तरकारी तरकारी। हामी यहाँबाट यसो जान्छौँ। गल्ली गल्ली बाटो पहाडको गल्ली गल्ली दौडिँदैछौँ हामी।
अब कता जान्छ अनि किन यता?
अब त्यहाँबाट बाहिर निस्किने, त्यहाँबाट सुत्त बस पार्क जाने। यो तरकारी पसल सब बन्द भइसक्यो गाइस।
मेरो फोटो
ल के छ, कस्तो हुँदैछ आजको भ्रमण, छुट्टी तेस्रो दिन?
फोटो के फोटो के
ल रेडी। सो फाइनली हामी बाटो पार्क यस्तो दामी घरमा आइपुगेका छौँ। अनि यहाँतिर तरकारी सरकारी यस्तो यस्तोको व्यवस्था छ।
नहुने बेलामा कुवा खाना स्ट्यान्डर्ड चाहिनेहरूलाई
अनि के भन्दा केही सुनेकै छैन मैले।
एक्सर्साइज नहुने बेलामा स्ट्यान्डर्ड खाना।
कसले स्ट्यान्डर्ड खायो? यतिखेर हामी लन्डनतिर छौँ गाइस। अनि दाजुहरू पछाडि छ, घरहरू कस्तो छ लन्डनको घर? दामी लागिरहेको छ होला। आजको भ्रमण यस्तो यस्तै टुर भइरहेछ। बाटो पाहाडमा यस्तो यस्तो ठाउँ रहेछ भन्ने कुरा आज थाहा भयो। फाइनली हामी चाहिँ खाना खाएर त डुल्दै डुल्दै हिँडिरहेको, घाम पनि अझै अलिअलि घामसाम चढ्छ यार। कहाँ घुम्न जाने भनेर प्लानै भएन। अब हामी कतै पनि जाँदैन होला सायद। यहाँबाट यसो बस पार्कतिर जान्छौँ। भर्खरै निस्केको, अब कतै पनि हामी खासमा यहाँ उसमा सोल्टीको त्यहाँ लटरी परेको भएर चाहिँ पैसा लिन आएको हो। अब त्यहाँबाट चाहिँ कतै पनि नजाउँ भनेर भनेको खै दाइले यतातिर यहाँ छेउमा माछा मार्ने ठाउँ छ अरे, फिसिङ भिलेज जाने कि भनेर हेरेको, अलिक टाढा रहेछ, गाडी साडी पनि पाएन। त्यही भएर अब हामी अगाडि बढ्दैछौँ। कहाँ पुग्छ थाहा छैन, हेर्दै गर्नु होला। यति बेला हामी समुद्रको जहाज घुम्ने ठाउँ हो के, यो उहाँ माथिबाट चढ्छ होला सायद। सो फाइनली हामी यहाँ पार्कतिर आएर बसिरहेको
यहाँ त दुबईबाट यस्तै गरेर तेल सेल ल्याउने होइन त सबै।
छौँ। अब हामी यहाँबाट कहाँ जान्छौँ थाहा भएन।
सबै यहीँ छ त खाने,
मलेसियामै छ त यहाँ त तेल पेट्रोल डिजल, त्यही भएर त सस्तो भएको।
यहाँ सबै खाने
हामी चाहिँ त्यहाँबाट एकछिन डुल्दा डुल्दै गरम सरम भयो, त्यही भएर यहाँ पार्कमा आएर बसिरहेको। हाम्रो टोलीहरू यता बसिरहनु भएको छ। हामी यहाँबाट यसो घुम्न जाउँ कि भनेर सोचेको, गाडी पनि पाएन। अनि यता समुद्र छ, निलो समुद्र छ, यता हाम्रो टोली छौँ। अनि यहाँबाट एकछिन यहाँ बसेर अनि हामी यसो कतै गयो भने चाहिँ देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नु होला है त। गाइज हामी यो पार्कमा बसेको पनि आधी घन्टा जति भइसक्यो। अब कहाँ जाने हो, लास्टै गर्मी पनि लागिरहेछ अहिले त। अघिसम्म शीतल शीतल थियो। हाम्रो दाजुहरू यता बसिरहनु भएको छ। लास्टै गर्मी, यतातिर समुद्र पनि छ वरिपरि, समुद्रतिर अब त्यही हो। अब हामी समुद्रतिर पौडी खेल्न जाने भने होइन, अशोक चाहिँ पौडी खेल्न जाने। म चाहिँ यसरी भाइले पासो लगाएर गर्नु खोजेको के हो, के गरे भाइ? पासो लागेर भाइ झुन्डिन खोजिरहेछ।
अब भयो के
भएको चाहिँ के हो यो खासमा, कसले धोका दिएको हो कि के हो? सो फाइनली हामी यो पार्कबाट पनि निस्क्यौँ। यहाँनिर लगभग लगभग 1 घन्टा जति रेस्ट गरेपछि अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। ऊ त्यो भित्तामा क्या दामी वाल हो कि त्यो वालपेपर हो कि के हो के हो? अब हामी अगाडितिर लाग्छौँ गाइज। टोलीहरू यता हिँड्नुहुन्छ अगाडि पछाडि।
आएन ल, आउनु।
गाडी गाडी यो के मार्केट रहेछ? ए यसो ऊहरू स्टोरहरू छैन यहाँतिर?
खोइ 2 रुपियाँ मागेर
यो 2 रुपियाँ 40 सेन्ट
हामीले किनेको पसल यही हो होइन है?
होइन कि अर्को हो कि? त्यो अर्को इको सोप अर्कै हो, यो पनि त्यस्तै त्यस्तै हो कि। हाम्रो टोली यता लाग्यो।
ए त्यही भने होला कि।
सो फाइनली हामी बतु पहाडबाट चाहिँ फर्केको गाइज। अब यहाँबाट बिपी मल जाँदैछौँ। बिपी मल गएर भेट्छौँ हामी। अहिले चाहिँ हामी बिपी मल आइपुगिसक्यो। त्यहाँबाट बस पार्कबाट सिधै बिपी मल आएर अशोक भाइ यहाँ बसिरहेछ। उता लिपस्टिक पाउडर किन्न जाने अरे, अनि दाजु यहाँ ब्याङ्कमा हुनुहुन्छ। सो हामी अब यहाँबाट बिपी मलमा यसो हल्का सपिङ हानेर हामी रुमतिर लाग्छौँ। आजको भ्रमण चाहिँ कस्तो खतरा भइरहेछ नि त। अब के किन्ने अरे तिमी?
निन्द्रा लागेर मर्न लागिसक्यो म त।
निन्द्रा लाग्यो के भन्छ? मैले त हिजो नि हिँड्या भएर कि निन्द्रा चाहिँ लागेको छैन है। अब यो बिपी मलमा चाहिँ निन्द्रा लाग्छ है। अब चाहिँ जाडो हुन्छ, चिसो हुन्छ, झपक्क निन्द्रा लाग्नु रहेछ।
सेतो टी सर्ट होइन, अर्को टी सर्ट, तर अहिले सेतो देखिन्छ है यहाँ।
सो हामी यहाँबाट अब मासतिर तलमा जान्छौँ, यसो भ्रमण गर्छौँ एक दुई राउन्ड, अनि उतै गएर देखाउँछ है त। Bye bye. हामी चाहिँ यता मासु सासु हेर्न आएको गाइज। यो पुरै उसमा राख्ने के अरे भैँसीको भुँडी पाङ्रा निकाल न।
किन जाने कि यार, बेकार भयो यार।
बुङ्गुर मासु के राउन्ड ट्याक्समा किन्ने? राउन्ड ट्याक्समा बेच्छ।
जहाँ चाहिँ पाउँछ।
आमामा यो हेर्नु माछा।
यो बट्टाइ कुखुरा, यो कालो कुखुरा, पुरै फ्रोजन प्याकेट प्याकेट। गाइज हामी टोकरीमा अब गाडामा हालेर हाम्रो मासु
पाँचवटा वाला, यो पनि पाँचवटा, यो पनि पाँचवटा, त्यता
ल हाल। अब 5 दिनलाई हुन्छ पो ल। यस्तो नि गर्ला हुन्छ यो सेतो खानु। प्याज अरे, प्याज पनि छैन, लसुन पनि छैन।
गाउँमा 1 केजी लानु
प्याज राम्रै रहेछ, सस्तो पनि रहेछ।
सस्तो पनि रहेछ।
लसुन लाने हो
होइन, ठुलो कि सानो प्याज?
ठिक्क ठिक्क कि एउटा हाल्नु पुग्ने गरेर
यो पनि हाल।
हाल न। चाहिँ लगेर खानु पऱ्यो। नेचुरल दही खाइदिनु पऱ्यो गाइज। हामीले तरकारी सरकारी किन्यौँ। अब हामी यहाँबाट सिधै रुमतिर लाग्छौँ गाइज। यतातिर यस्तो माहौल छ, बच्चाहरूको ब्यागहरू छन् इधर में। के झोला गरेको छ? खै त म बोकिदिन्छु। यो चाहिँ यहाँ बिपी महलको बिचमा उयो यो देखिरहेको यो खुट्टा चाइनिजले यो बाघको खतरा गर्छ यसमा। आमामा यस्तो धराप खेल हो यो। यिनीहरू पुरै सिकेर पर्फेक्ट खतरा खालको गर्छ यहाँ। अहिले भयो भने देखाउँछु तपाईँहरूलाई पनि, हेर्दै गर्नु होला। यहाँ चाहिँ रेडी हुँदैछ, यिनीहरू भर्खर रेडी गर्न लागिरहेछ। उयो चढेर यसमा फिट हुन्छ, अनि त्यसपछि यो माथि माथि डरक पुऱ्याउँछ खेलाउनु। सुन्तला बाँडेर।
समाप्त गर्छौँ। Bye bye.
के भन्छ भने नम्बरै दिन्छ।
ल है गाइज, हामी चाहिँ रुममा आइपुगेको।
दियो।
ल नम्बर सम्बर पाएर भोलिदेखि त कन्ट्याक्ट सुरु हो क्या।
नम्बर पनि दिएको मैले, म के भएको सुतेको,
त्यत्रो नम्बर सम्बर साटासाट भइसक्यो।
म चाहिँ निदाएछु।
सो फाइनली हामी आज दिनभरिको भ्रमण सकेर रुममा पनि आइपुग्यो गाइज। अब हेर्दै गर्नु होला, अरू पनि देखाउँदै गर्छु। Bye bye. Finally हामी चाहिँ अघि आएर पनि अनि खानासाना बनायौँ, खायौँ। अघि आएर चाहिँ एकछिन रेस्ट गऱ्यो अनि सुत्यो। सुतेर खानासाना बनाएर खाएर अहिले फेरि सुत्ने बेला भइसक्यो। सो भिडियो एडिट गर्दै थिएँ अनि अब आजको भिडियो नै हामी यतै समाप्त गर्छौँ। अनि हिजोको के कस्तो भएको थियो मैले भिडियो अघि अपलोड गरिसकेको छु। सो त्यो हेर्दै गर्नु होला। यो भिडियो चाहिँ भोलि आउनेछ। Enjoy the video. भिडियो like, comment, share अनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई बाई बाई।